ठिक छ, त्यसपछि म तपाईहरुलाई नेक्स्ट पोइन्टतर्फ लान्छु। त्यसपछि भनेको पश्चिम प्रदेशको कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन ऐन 2076 रहेको छ। त्यसपछि भनेको थोरै यो म एउटा यो टपिक सक्छु है, त्यसपछि गरौँ है त हामी स्टार्ट क्लासको बारेमा चाहिँ। ओके, यो भनेको सुदुरपश्चिम प्रदेशको चाहिँ कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन ऐन रहेको छ जुन 2076 है। त्यसपछि सुदुरपश्चिम प्रदेशको कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन ऐनको प्रमाणीकरण मिति कहिले हो त भन्दा चाहिँ यो पोइन्ट गरेको कुरालाई याद राख्नु होला, 2076 5 महिना 4 गते चाहिँ सुदुरपश्चिम प्रदेशको कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन ऐन प्रमाणीकरण भएको मिति हो है। र त्यसपछि नेपालको संविधानको धारा 197 बमोजिमै रहेको छ है त। यो चाहिँ धारा कति बमोजिम चाहिँ यो ऐन बनेको हो त भन्दा चाहिँ धारा 197 ऐन धाराको बमोजिम चाहिँ सुदुरपश्चिम प्रदेशको कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन ऐन बन्यो है। यो ऐन बनेको हो, प्रदेश सभाले बनाएको ऐन हो यो। यो पनि तपाईलाई कुनै कुरा चाहिँ जोकिन सक्छ, कसले बनाएको त भन्दा प्रदेशको सभाले बनाएको अथवा प्रदेश सभाले बनाएको ऐन हो है। कसले बनाएको भन्दा प्रदेश सभाले बनाएको ऐन हो। र त्यसपछि भनेको कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन समितिमा 14 जना चाहिँ सदस्यहरू रहने व्यवस्था रहेको छ। कतिजना भन्दा 14 जना सदस्य चाहिँ रहने व्यवस्था रहेको छ। र यसको अध्यक्ष को रहन्छ त? कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धनको चाहिँ अध्यक्ष को रहन्छ भन्दा चाहिँ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको चाहिँ मन्त्री तथा सहकारी मन्त्री भनेको छ। भनेपछि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री चाहिँ अध्यक्ष रहने चाहिँ व्यवस्था रहेको छ है त। यो कुरालाई बिर्सनु भएन। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री नै कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन ऐनको चाहिँ मन्त्री अथवा अध्यक्ष चाहिँ रहने व्यवस्था रहेको छ। को रहने व्यवस्था रहेको छ त भन्दा चाहिँ अध्यक्ष रहने व्यवस्था रहेको छ। अध्यक्ष को रहन्छ भनेर यदि सोधेको अवस्थामा चाहिँ कृषि व्यवस्था, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अथवा मन्त्री रहने चाहिँ व्यवस्था रहेको छ। त्यसपछि भनेको सदस्य चाहिँ जुन मन्त्री चाहिँ अध्यक्ष रहन्छ भने सदस्य सचिव चाहिँ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको सचिव रहन्छ है त। सदस्य सचिव हुन्छ, जुन सदस्य सचिव चाहिँ सहकारी कृषि तथा सहकारी भनौँ न, कृषि तथा सहकारी मन्त्रालयको चाहिँ सचिव रहने व्यवस्था रहेको छ। तपाईँले यति भित्रसम्म त नजाला, यहाँबाट एउटा प्रश्न चाहिँ सोध्ने सम्भावना बढी हुन्छ है। सबै टपिकबाट एक एकवटा सोध्यो भने त प्रश्न नै पुग्दैन, म त तपाईँलाई त्यसको सिलेबस अनुसार पनि देखाउँछु, सिलेबसमा इन्क्लुड भएका कुराहरू। र त्यसपछि अर्को पोइन्ट भनेको छ कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन समितिमा मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ त? यो पनि प्रश्न, यो पनि मेन पोइन्ट रहेको छ। हरेक कुरालाई अगाडि सोधेको, अघिल्लो एक्जाममा सोधेका एक एकवटा प्रश्नलाई चाहिँ ध्यान दिनुपर्छ। पदावधि कति हुन्छ त भन्दा चाहिँ 2 वर्षको हुन्छ है। सदस्यको अवधि चाहिँ 2 वर्षको हुन्छ। र प्रदेशभित्र कृषि तथा पशुपन्छी वा दुवै विषयको व्यवसाय गर्न चाहने व्यक्तिलाई अथवा समूहलाई अथवा सहकारी फार्म वा कम्पनी अथवा सङ्घ वा संस्थाले चाहिँ प्रचलित कानुन बमोजिम आफ्नो व्यवसाय दर्ता तथा नवीकरण गराएर मात्र सञ्चालन गर्नुपर्ने छ। तपाईँहरूले यसमा पनि नियमअनुसार नै, आफ्नै नियमअनुसार नै गर्नुपर्ने हुन्छ। तपाईँहरूले नवीकरण अथवा दर्ता गराएर मात्र चाहिँ स्थापना गर्न सक्नुहुनेछ अथवा व्यवसाय गर्न सक्नुहुनेछ भनेको छ है। यो कुरालाई पनि ध्यान राख्नु होला। यहाँबाट त्यस्तो भित्र गएर प्रश्न खोजी खोजी सोध्दैन, तपाईँलाई मेन पोइन्ट हाइलाइट गरेको पोइन्टलाई चाहिँ विशेष ध्यान दिनु पर्यो है। ओके, त्यसपछि भनेको किटान गरिएका बृहत एवं विशेष उत्पादन क्षेत्रमा उत्पादन सामग्री, कृषि औजार, यन्त्र, उपकरण, प्रविधि एवं प्राविधिक सेवा, कृषि सडक, ग्रामीण विद्युतीकरण, सिँचाइ, कृषिकरण, त्यसपछि बिमा, बजार व्यवस्था, सूचना प्रणाली र उत्पादन अपरान्त लगायतका सुविधा सम्बन्धी सहकारी अथवा गैर सरकारी। यो पोइन्ट भनेको चाहिँ तपाईँहरूले याद गर्ने मात्र हो, यसो पढेर के भनेको थियो भन्ने कुरा याद गर्ने मात्र हो है त। यहाँबाट पोइन्ट वाइज सोधिन सक्छ, तपाईँहरूलाई डाटा मात्रै सोध्छ भन्ने हुँदैन। डाटा भनेको कमै मात्रामा सोध्छ है, 10% मात्र हुन्छ डाटा सोध्ने चान्स भनेको। र बाँकी कुरा भनेको तपाईँहरूलाई भेटनरी, लाइभ स्टक, त्यसपछि डेरी, फिसबाट सोध्छ है। फिसमा अलिकति झुकिनुहुन्छ र कुनै कुनैले फिसको बढी राखिदिएको हुन्छ कुनै प्रदेशले, र कुनै प्रदेशले चाहिँ ब्रिड अथवा अरू कुराहरू राखेको पाइन्छ। त्यसपछि भनेको यो पोइन्टहरूलाई मैले पिडिएफमा राखिदिन्छु, त्यहाँबाट हेर्नु होला। र त्यसपछि सुदुरपश्चिम प्रदेशको दुग्ध विकास बोर्ड ऐन पनि रहेको छ है।
सुदुरपश्चिम प्रदेशको नै रहेको छ यो, जुन लुम्बिनी प्रदेशको भए चाहिँ सुदुरपश्चिम प्रदेशको पनि दुग्ध विकास बोर्ड ऐन रहेको छ जुन 2077 रहेको छ है। र यसमा पनि धेरै कुराहरू रहेका छन्। र जुन सुदुरपश्चिम प्रदेशको दुग्ध विकास बोर्ड ऐन 2077 अथवा प्रमाणीकरण मिति 2078 1 महिना 7 गते भयो। यो पनि प्रमाणीकरण मितिलाई याद गर्नुहोला, जुन चाहिँ 2077 चाहिँ नाम भयो सुदुरपश्चिम प्रदेशको दुग्ध विकास बोर्ड ऐन भनेर 2077 भयो भनेदेखि चाहिँ प्रमाणीकरण मिति चाहिँ कहिले भयो भन्दा 2078 1 महिना 7 गते चाहिँ प्रमाणीकरण भयो। यो कुरालाई याद गर्नुहोला। र त्यसपछि भनेको सरकारी, सामुदायिक र तथा निजी क्षेत्रको सहभागितामा दुग्ध उत्पादन, दुग्धजन्य पदार्थको प्रशोधन तथा बजारीकरण मार्फत दिगो आर्थिक समृद्धि हासिल गर्नका लागि अध्ययन, अनुसन्धान र प्रविधिको विकास गर्न सुदुरपश्चिम प्रदेश दुग्ध विकास बोर्डको स्थापना र व्यवस्थापन गर्ने ऐन जारी गरिएको। किन बनाइएको त यो ऐन भन्दा चाहिँ यी कुरा समावेश हुनका लागि चाहिँ यी कुरामा कमी भएका कारणले चाहिँ, व्यवस्थापन राम्रो नभएका कारणले चाहिँ यो ऐन स्थापना गर्नु परेको हो अथवा जारी गर्नु परेको हो भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरेको छ है। त्यसपछि भनेको प्रदेश दुग्ध विकास बोर्डको अध्यक्ष भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको राज्य मन्त्री वा सहायक मन्त्री रहने व्यवस्था रहेको छ भनेको छ है त। के भनेको छ त भन्दा चाहिँ प्रदेश दुग्ध विकास बोर्डको अध्यक्ष चाहिँ को रहने व्यवस्था रहेको छ त भन्दा चाहिँ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको चाहिँ राज्य मन्त्री है, राज्य मन्त्री चाहिँ अध्यक्ष रहने व्यवस्था राखेको छ है। म हाइलाइट गरिदिन्छु थोरै। को भन्दा राज्य मन्त्री, राज्य मन्त्री वा सहायक मन्त्री पनि रहन सक्ने चाहिँ प्रावधान राखेको छ। भनेपछि।